अरू काम गर्दैन भनेको थियो। महावीर पुन हिलो पकाएर खाएर मात्र बसेको थिएन, यसरी काम गर्न खोजेको हो साथी हो। समय साह्रै छोटो भयो क्या, समय साह्रै छोटो भयो। यो चुनावको आचार संहिता नलागेको भए पनि जसी जसी तसी भए पनि मैले गर्न खोजेको कुरा गरेरै छाड्दै। चुनाव त हुनै पर्यो, चुनाव भएन भनेदेखि देश अन्धकारको स्थितिमा जान्छ। त्यसैले म चाहिँ शिक्षा मन्त्रीको पद छोडेर चुनावमा लागेको हो। चुनावमा लाग्दाखेरि कतिलाई दुःख लाग्यो होला, कतिलाई रिस उठ्यो होला, ल माफ दिनु होला सबैले। हो कि के गर्ने त, अब बाध्यताको कुरा हो। बाध्यता मेरो लागि होइन, राष्ट्रको बाध्यताको लागि हो। त्यही हो कुरो, दुःख नमान्नुहोस्। किनभने उम्मेदवारहरू यही बेनीमा पनि 12 जना, कतिजनाको हो नाम निस्केको?
तपाईँसँग पनि 12 जना।
मसँग 12 जना हो। ल 11 जना म बाहेक, म त म भइहालेँ। ल 11 जना भाइहरू छन्, त्यो 11 जना भाइहरूले दुःख नमान्नुहोस्। तपाईँहरूको उमेर त छ, अब मौका आउँदैछ क्या, धेरै बुढो भएको छैन। अघि बुढो त म भएको छु नि, म त 71 वर्ष पुगेर 72 वर्षमा लाग्यो। यो लास्ट चान्स हो। अर्को म पटक म उठ्दा पनि उठ्दैन, उठ भनेर भने पनि उठ्दैन। ल हुन त फेरि 1% चान्स त हुन्छ।
लौ जा होइन।
अनि महावीर पुनलाई नै भोट किन त सर?
होइन, जिन्दगीमा 1% चान्स भनेको सबैको जिन्दगीमा हुन्छ क्या, हो कि मेरो मात्र होइन। तर म सकभर उठ्दिनँ, किनभने म अर्को पटकको चुनाव हुँदाखेरि हो कि 75 काटेको हुन्छ। अब 75 काटेपछि त अलिअलि यसो स्वर्गतिर जाने बाटो पनि खोज्नु पऱ्यो नि, होइन? त्यस कारणले यो म उठ्यो भनेर अन्य 11 जना जो उम्मेदवार भाइहरू हुनुहुन्छ उहाँहरूले पनि दुःख नमान्नुहोस्। म उठेँ अनि उहाँको पार्टीहरूले पनि दुःख नमान्नुहोस्। कति पार्टीहरूले चाहिँ मैले कतिसम्म दुःख लागेको रहेछ भने, मैले अस्ति यहाँ चुनावमा नाम दर्ता गरेर चाहिँ अब यहाँ के गरेर बस्ने, हिजोसम्म त त्यत्तिकै काम थिएन, के गरेर बस्ने भनेर यसो जनतासँग भेटघाट गर्न जाउँ भनेर अनि यता मुना मोदी के अरे देवीस्थान ताकम रुम त्यतातिर घुम्दाखेरि अलिअलि किताब पनि बेचियो। दुःख लागेको रहेछ है, उम्मेदवार भएर किताब बेच्यो भन्ने क्या। किताब त मेरो लागि बेचेको छैन नि, त्यो किताब बेचेर मैले चुनाव खर्च उठाएको पनि होइन, त्यो किताब बेचेर मेरो आफ्नो खोल्तीमा जाने नि होइन। त्यो किताब बेचेको पैसा त जहिले पनि वीरगञ्ज कृषि औजार कारखानामा जान्छ। कृषि औजार कारखाना भनेको तपाईँ हामी सबैको हो, हामी सबैको लागि फाइदा हुने काम गर्दाखेरि पनि दुःख लाग्दो रहेछ कसैलाई, हो कि? दुःख मान्यो भनेर चाहिँ मलाई चाहिँ यहाँ निर्वाचन आयोगबाट सूचना फोनै आएको थियो त। कति सानो चित्त हो त्यो दुःख मान्ने मान्छेहरू, त्यस्तो मान्छेहरूले पनि गरी खान्छ।
आचार संहिताको कुरा छ नि।
आफ्नै कारखाना चलाउनुको लागि दुई चार पैसा जम्मा गर्दाखेरि पनि आफ्नै पैसा, आफ्नै कारखाना हो त्यो। त्यो वीरगञ्जको कृषि औजारको कारखाना मेरो कारखाना होइन, सरकारको कारखाना हो। सरकारको कारखाना सबै जनताको साझा कारखाना हो। भलै कि त्यो वीरगञ्जमा छ, कतिले सोच्नु होला वीरगञ्जवासीको कारखाना हो भनेर सोच्नु होला, होइन, त्यो कारखाना सबैको कारखाना हो। त्यस कारणले त्यो कारखानाको लागि मैले अहिले मात्र किताब बेचेको होइन, त्यो कारखानाको लागि मैले योभन्दा अगाडि मन्त्री बन्नुभन्दा अगाडि 526 दिनसम्म किताब बेचेको। पश्चिम महाकालीबाट पूर्व मेचीको ताप्लेजुङमा किताब बेच्दै थियो मैले यहाँ काठमाडौँमा आन्दोलन हुँदाखेरि। एकदम दुर्गम जिल्ला, यो म्याग्दी जस्तै दुर्गम जिल्ला हो ताप्लेजुङ भनेको, अलिक अझै दुर्गम होला सायद। त्यस कारणले त्यस्तो जिल्लामा किताब बेचेर 526 दिनमा 2 लाख झन्डै 45,000 जति 50,000 जति किताब बेचेर 12 करोड रुपियाँ खर्च कटाएर मैले वीरगञ्जको कृषि औजार कारखानामा हालेर कारखाना चलाउँदैछु। त्यहाँ औजारहरू बन्दैछ। त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखानालाई चाहिँ मर्मत गरेर नयाँ मसिनहरू थपेर र हाम्रै गाउँहरूको जस्तो पहाडको किसानहरूको लागि अनि मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ।
आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मरे हुन्छ। किन रिस उठ्ने? साह्रै छोटो विचार हो त्यो। कम्प्लेन गरिरहेछन् निर्वाचन आयोगलाई। अब निर्वाचन आयोगले त कम्प्लेन गरेपछि त सुन्नु पर्यो नि, अनि त्यो कम्प्लेन त मलाई त सुनाउनु पर्यो नि, मैले थाहा नपाए जस्तो गरिरहेको छु। यस्ता मान्छेहरूले म्याग्दीलाई उँभो लगाउँदैन, म्याग्दी मात्र होइन देशलाई उँभो लगाउँदैन। त्यो को मान्छे हो आफैले त्यो मान्छेलाई आफैले सोचोस् दिमागले, त्यसको दिमाग छैन है, रिस उठ्छ नि साथी हो। त्यो मन नरिस उठ्ने चाहिँ भगवान् हो र? भगवान्लाई नि रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रै रिसाउँछन् शिवजी। कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। मैले त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको छु।